सूर्यबाबु मूलत लोकतन्त्रवादी र लोकतन्त्रवादीमा पनि उहाँ सुधारवादी र समन्वयवादी हुनुहुन्थ्यो र हरेक पक्षका कुरालाई एक ठाउँ समन्वय गर्ने र हरेक विषयमा चाहिँ नि अब हामी क्रान्तिकारी छलाङ भन्छौँ आजकलको शब्दमा, त्योभन्दा त्यसलाई अलिकति सुधारेर मोडरेट बनाउँदै चाहिँ नि लक्ष्य प्राप्तिमा अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ नि उहाँको निरन्तर रह्यो। र कहिलेकाहीँ चाहिँ राजनीतिक यात्रामा उहाँले गर्नुभएका धेरै अत्यन्त महत्त्वपूर्ण कुराहरू इतिहासमा उल्लेख भएको मैले चाहिँ पाएको छैन। मैले नेपाली कङ्ग्रेसको संक्षिप्त इतिहास लेख्ने क्रममा एउटा किताब लेखेको छु। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा त अहिले धेरै बौद्धिक साथीहरू हुनुहुन्छ, डाक्टर रमेश ढुङ्गेल स्वयं ज्ञाता हुनुहुन्छ। सुवर्ण शमशेरको बुवा हिरण्य शमशेर कहाँ चाहिँ नि अब कुन हैसियतमा बस्नुहुन्थ्यो त्यो म भन्न सक्दिनँ। सूर्यबाबुको बुवा पनि बस्नुहुन्थ्यो। पढाइदेखि हरेक बाल्यकालदेखि सुवर्ण शमशेर र सूर्यप्रसादको जो अद्वितीय सम्बन्ध थियो, त्यो अद्वितीय सम्बन्धलाई वास्तवमा भन्ने हो भने नेपालको संवैधानिक सुधारको इतिहासमा जुन बेला पद्म शमशेर प्रधानमन्त्री भए, श्री 3 भए, पद्म शमशेरको सल्लाहकार सुवर्णजी हुँदाखेरि त्यो पद्म शमशेरको रिफर्म एक्ट नेपालको पहिलो संविधान भन्नुहोस् कि सुधारवादी कानुनको निर्माता र सुवर्ण शमशेरलाई उत्प्रेरित गर्ने मान्छे सूर्यबाबु हुनुहुन्थ्यो। यो मैले धेरै इतिहासमा चाहिँ देखाएको छैन, तर मैले त्यो स्वयं सूर्यबाबुको मुखबाट सुनेको छु कि मैले यसरी ड्राफ्ट गरेर जाँदा सुवर्णजीले मलाई हाँसेर भन्नुभयो, ए सूर्यबाबु तिमीले मलाई देश निकाला गराउन खोज्या हो क्या हो, यसलाई पद्म शमशेरले कसरी लिन्छन्, राणाकालीन परिस्थिति त सबै बुझ्नु भएको छ, म त तपाईँको पक्षमा छु, तर यो भन्न ठिक होला र भनेर धेरै दिन अन्कनाएपछि उहाँले प्रस्तुत गर्नुभयो र पद्म शमशेरको पहिलो रिफर्मेसन एक्ट, जो नेपालको संविधान हामी सातौँ संविधानमा छौँ, प्रथम संविधानको रूपमा हामी त्यसलाई लिन्छौँ। त्यो इतिहासबाट पनि हामीले के बुझ्नुपर्छ भने उहाँले जहिले पनि लोकतन्त्रप्रतिको प्रतिबद्धतामा काहीँ कमी भएन, तर त्यो लोकतन्त्रलाई सुधारवादी आन्दोलन, विकासवादी आन्दोलनसँग जोडेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने उहाँको निरन्तरताको प्रयासलाई इतिहासमा राम्रोसँग व्याख्या नभएको मैले चाहिँ पाएको छु। त्यसपछिको नेपाली कङ्ग्रेसभित्रको राजनीतिमा म धेरै लामो कुरा चाहिँ त्यसरी जान चाहन्न, सबैलाई पनि म जोड्न चाहन्न, तर 17 सालपछिको विद्यार्थी आन्दोलनमा अहिले जो जो नेता छन्, अब कोही अपवाद छन् भने मलाई थाहा छैन, होइन भने सूर्यबाबुको शिक्षा नलिएका, सूर्यबाबुसँग दीक्षा नलिएका र दुःख पर्दा भिक्षा नलिएका मान्छे छैन। म त्यो तपाईँहरूको अघिल्तिर एकदम गर्वका साथ भनिदिन्छु, त्यो हो। हामीले के मात्रै गरेका छैनौँ उहाँसँग, जुनसुकै बेला अप्ठ्यारो परेको बेला। अहिलेसम्म मैले कुनै त्यस्तो नेता देखाएको छैन, कति कहिलेकाहीँ आफू चाहिँ त्यस्तो हुन् त भन्ठान्छु, कुनै कार्यकर्ताको दुलै बिरामी भयो भने उहाँले अघि पुरुषोत्तमजीले नाम त चन्द्रलाल झाको लिनुभयो। चन्द्रलाल झा भने त मैले जानेका पत्रकार मध्ये अद्वितीय प्रतिभै हुनुहुन्थ्यो, उहाँ आफै एउटा बौद्धिक पुँजीको रूपमा लिन्थे। तर त्यो सँगसँगै उहाँका अरू विभिन्न धान्य दुईजना अद्वितीय निकटतम मान्छे थिए। त्यसमा नवीन खबर निकाल्नुहुन्थ्यो विचित्रबहादुर देवकोटा र दैनिक नेपाल निकाल्नुहुन्थ्यो इन्द्रकान्त मिश्र। उहाँहरू तिनजनाको करिब करिब आफ्नो आफ्नो ढङ्गले, अब चन्द्रलालजीको त प्रभावकारी रूपले चाहिँ नि त्यो विचारको सूर्यबाबुको विचारको पुञ्जकै रूपमा उहाँ प्रकाशित हुनुहुन्थ्यो, आफै लेख्नुहुन्थ्यो। अनि उहाँलाई जा जा त फलानु बिरामी छ अरे, त्यो हस्पिटलमा हेरेर आइज त भनेर पठाउने र त्यहाँ अब त्यो बेलाको बेला 5000 दिएर पठाउने, 5000 हुँदा त सिँगै हस्पिटलमा जे जे तिर्नुपर्ने पुग्थ्यो। त्यो खालको हरेक कार्यकर्ताको दुःख सुख अहिले जो जो जुनसुकै पदमा बस्या हुन्, विद्यार्थी आन्दोलनको बेला हामीले सहयोग ल्याएका छौँ। त त्यति कृतज्ञ भएर बिर्सिनु हुँदैन भन्ने कुरा तपाईँहरूले जो सम्झाउनु भएको छ म त्यसमा आत्मसात गरेर हो भन्छु। तर यो क्रममा चाहिँ नि म सबभन्दा पहिला आज आउनु भएकै छैन, मैले याद गरिनँ, महामुनि आचार्य ए, अनि त्यसपछि आएर डाक्टर केदार नरसिंह केसी, अनि त्यसपछि त्यसलाई अझै यो स्थितिमा पुर्याउनुको निम्ति सबै कोअर्डिनेट गर्ने काम चाहिँ नि उहाँहरू दुइटाले चाहिँ अद्वितीय किताब निकाल्नु भएको छ सूर्यबाबुको सम्बन्धमा विभिन्न पक्षहरूको। नारद मुनिजी त मका 3 चोटि 4 चोटि 5 चोटि आएपछि बल्ल मैले लेख्न फुर्सद पाएँ होला, त्यहाँ पनि मैले आर्टिकल लेखेको छु। अनि डाक्टर केदार नरसिंह केसीले त्यत्तिकै मेहनत गरेको छ त्यो किताब निकाल्न र त्यसलाई संयोजन गर्ने काम चाहिँ नि डाक्टर रमेश ढुङ्गेलले गरेर अहिले यो जुन स्थितिमा आइपुगेको छु, सबभन्दा पहिला चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले सूर्यबाबुको सम्बन्धमा कतिचोटि केन्द्रीय कार्य समिति र सार्वजनिक रूपले भने त्यत्र उल्लेख गर्न चाहन्न, तर अहिलेसम्म जुन उपलब्धि भएको छ त्यो उपलब्धिलाई पनि हामीले सकारात्मक दृष्टिकोणले लिनुपर्ने आवश्यकता छ। सूर्यबाबुको सम्बन्धमा धेरै प्रश्नहरू उठ्छन्, किन बीपी कोइराला, गणेश मान्जी, किसुनजी लगायत 7 वर्ष 8 वर्ष 9 वर्ष जेल बस्नुपर्ने अनि सूर्यप्रसाद चाहिँ 9 महिना जेलबाट किन निस्के, यो राजासँग मिलेरै निस्क्या हो भन्ने चाहिँ ठुलो भाष्य र त्यो हामीलाई पनि कहिलेकाहीँ किन कसरी निस्के त भन्ने चाहिँ पहिला सुरुमा लाग्थ्यो। तर कुरा के थियो भने यो इन्डियाको पोलिटिक्समा खास गरेर नेहरू फ्यामिली, अब यो पनि इतिहासमा छैन, शङ्कर घिमिरे मरेर जानुभयो, म र शङ्कर घिमिरेसँगै दिल्लीमा इन्दिरा गान्धी चाहिँ प्रधानमन्त्री चाहिँ हुनुहुन्न थियो। हामी जनपथ होटलमा बसेपछि उहाँले फोन गरेको Indu I am here in Delhi भनेर सुन्ने काम चाहिँ यही। त्यहाँ इन्दिरा गान्धीलाई इन्दु भन्ने हैसियत उहाँले जुन कमाउनु भएको थियो त्यो नेहरू परिवारसँगको अद्वितीय सम्बन्ध र भारतसँगको सम्बन्धमा धेरै चिजले प्ले गरेको छ। अहिले सिग्देलजीले भने जस्तै त्यहाँको सोसलिस्ट र काङ्ग्रेसको बिचको झगडा पनि अलिकति यहाँ प्रवेश गर्यो। त्यो प्रवेश गर्ने कुरा डाक्टर ढुङ्गेलले सोधे हुन्छ, नेहरूजी आगो हुनुभएको थियो एकचोटि चुनावमा चाहिँ नि बीपीले समाजवादीलाई कति 50 लाख कि 25 लाख कि 30 लाख कति दिएर पठायो भनेपछि नेहरूजी आगो हुनुभएको थियो, किनभने बीपीको सोसलिस्टहरूसँग सम्बन्ध थियो, उहाँले गर्नुपर्ने पनि ठिक हो। तर बीपी सूर्यप्रसाद मूलत नेहरू परिवार र काङ्ग्रेससँग सम्बन्धित हुनुहुन्थ्यो। त्यो कन्फ्लिक्ट पनि यहाँभित्र पसेन होला म भन्न चाहन्न, तर उहाँ 9 महिनामा किन छुट्नुभयो भन्ने कुरा चाहिँ के छ भने नेहरूजी नै त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। नेहरूजीले धेरैचोटि संसदमा बोल्नुभयो नेपालको सेटब्याकको सम्बन्धमा र लोक संसद पुनर्बहाली हुनुपर्छ भनेर। त्यो स्थितिमा चाहिँ के भन्दैन सूर्यबाबुलाई नै माध्यम बनाएर संसद फिर्ता बोलाउने क्रममा राजालाई पनि दबाब दिएर एउटा हदसम्म पुर्याएर सूर्यबाबुलाई छोडियो। तर देशको दुर्भाग्य सूर्यबाबुले पनि त्यो इतिहास कायम गर्न सक्नु भएन। 1962 को चाइना र इन्डियाको एग्रेसन जुन भयो, मार्शल चेनीले जुन बेला भने कि नेपालमाथि कसैले पनि छोयो भने त्यो हामीमाथिको आक्रमण भनेर इन्डिया चिनसँगको युद्धमा संलग्न भयो, यतातिर यो घटनाक्रमहरू विथड्र भयो। त्यसैले उहाँ छुट्नुभयो। छुटेपछि राजाको निगाह मात्रै देखियो, त्यो भित्रको चाहिँ नि सन्तुलन बीपी र सुवर्ण शमशेरसँग प्लस राजासँग र इन्डियासँग सन्तुलन गरेर चाहिँ नि त्यो बीपी सूर्यप्रसाद छुटेको केही महिनाभित्र संसद पुनर्बहाली हुने स्थिति थियो यदि चाइना र इन्डिया एग्रेसन भएन। त्यो यो हिडन हिस्ट्री हो। अब यो यसलाई हामीले त त्यो बेला चाहिँ नि यही सूर्यबाबुकै कोठाभित्र बसेर केही बौद्धिक मान्छेहरू उहाँको बौद्धिकताको र सम्पर्कको सीमा हेर्ने हो भने यी तिनवटा पत्रकार मात्रै होइन, धेरै त्यो बेला चाहिँ नि काङ्ग्रेसका सम्बन्धमा अलिकति लेख्न प्रेरित गर्ने स्वतन्त्र समाचारको शङ्कर शर्मा हुनुहुन्थ्यो, कसैले चिन्नुहुन्छ चिन्नुहुन्न, स्वतन्त्र समाचारको मदन शर्मा, नेपाल समाचारको के अरे शङ्कर शर्मा, अनि त्यसपछि मदरल्यान्ड जस्ता पत्रिकाहरूलाई पनि 2 दिन 3 दिन बोलाएर ब्रिफ गरेर ए तिमीहरूलाई यो व्यवस्थासँग बाँच्नु छ भने बाँच, तर काङ्ग्रेस र डेमोक्रेसीको सम्बन्धमा राजा चाहिँ यो लाइन आउनुपर्छ भनेर लेख भनेर सुन्ने काम चाहिँ मेरो पनि हो। त्यस कारण उहाँको निरन्तर रूपबाट समन्वय र सुधार गर्ने क्रममा इतिहासमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने हेर्नुहोस्, यो गोर्बाचोभले पेरेस्ट्रोइका र ग्लासनोस्ट ल्यायो, सुधार आन्दोलन त उसैले गरे हो, तर अर्कोले उछिन्यो, इतिहास चाहिँ अर्कोको भयो, गोर्बाचोभको सुधारवादी आन्दोलन हरा जस्तै यहाँ पनि ऐतिहासिक क्रममा त्यो हराएको हो। तर सूर्यबाबुले जुन योगदान दिनुभयो बौद्धिक दृष्टिकोणले, वैचारिक दृष्टिकोणले, नेपालमा कानुनी व्यवस्था स्थापनाको दृष्टिकोणले, कूटनैतिक मर्यादा र सन्तुलनको दृष्टिकोणले, उहाँको व्यापारवादी दृष्टिकोणलाई त म तपाईँलाई भनौँ, बालिक मताधिकार के यो चुनावपछि बीपी कोइरालाले निर्णय गर्नुहुन्छ अनि चुनाव लिने बालिक मताधिकार भइसकेपछि पञ्चायतमा भन्दाखेरि मलाई सूर्यबाबुले दिएको एक्जाम्पल यहाँ आइज त विचित्रबहादुर देवकोटाले लिएर आऊ भन्नुभयो। म चाहिँ अब ठुलो पार्टी काङ्ग्रेस बीपी नै छाडेर यता चुनाव लड्दा के हुने हो, आफ्नो भविष्य पनि प्रश्न हो भनेर भनेको थिएँ। ल सुन, दुईवटा कुरा भन्नुभयो मलाई याद छ। ऊ त्यो एउटा कुनै डाँडाको टाकुरामा एउटा बल एउटा ढुङ्गाले अल्झाएर राखेको छ भने तिमीहरू जस्तो 10जना संसदमा पुग्यो राष्ट्रिय पञ्चायत बालिक मताधिकारको सम्झना भने अरू केही गर्न पर्दैन, त्यो ढुङ्गा कोट्याइदियो भने त्यो ढुङ्गा स्वतः बगेर चाहिँ नि बेसमा आउँछ, बहुदल त्यहीँभित्रबाट आउँछ। बीपीले किन चुनाव नलड्ने निर्णय गर्नुभयो, त्यो गलत हो, चुनाव लड्नुपर्छ एउटा। दोस्रो चाहिँ नि त आफू जहाँ जान्छ लोकतन्त्रको निम्ति प्रतिबद्ध भएर काम गर। तँलाई परबाट आउँदाखेरि गदा आयो गदा आयो भन्दा भन्दै पनि त नजिकै आइपुग्दा गाई भइस् भने त्यो गदा भन्ने चाहिँ गदा हुन्छ, बुझिस् भने म अहिले पनि सम्झन्छु। मैले केही एउटा दुईवटा किताबमा लेखाए पनि छु। अनि मैले त्यो बेला पहिलोचोटि बालिक मताधिकारमा चुनाव लडेँ। त्यो चुनाव लड्दाखेरि मलाई कति फाइदा भयो बेफाइदा भयो म हेर्दिनँ, तर त्यो एउटा चित्त बुझाउने ढङ्गले उहाँले जस्तै समन्वयवादी सुधार त्यहीँभित्रबाट गरौँ जे प्राप्ति छ। यहाँ अहिले भर्खर बद्रीजी हाम्रो आजको प्रमुख अतिथिजीले होइन सूर्यबाबु कहिले पञ्चायतमा जानुभएको छ भन्नु, नवराज दाई हुँदाखेरि भन्दा रमाइलो हुन्छ, उहाँले आज भन्नुभएन। मैले थाहा पाए अनुसार यदि सूर्यबाबुको कोठा भाग गलत छैन भने सूर्यबाबुलाई राजा महेन्द्र कुनै पनि बेला वीरेन्द्रको टाइमसम्म पनि प्रधानमन्त्री खा भन्ने जोड थियो र त्यो प्रस्ताव लिएर जाने मान्छे चाहिँ नि नवराज सुवेदी हुनुहुन्छ है। उहाँले जहिले पनि के भन्नुभयो भने सरकार जबसम्म विदेशमा प्रवासमा रहेका सम्पूर्ण नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू आम माफी हुँदैन, उनको जफत भएको सम्पत्ति फिर्ता हुँदैन र जेलमा रहेका राजनीतिक बन्दी बीपी गणेशमानजी सुवर्णजी त प्रवासमा हुनुभयो, यिनीहरूको मुक्ति हुँदैन, त्यति बेलासम्म म आउनु सक्दिनँ, म सरकारमा आउँदिनँ, म प्रधानमन्त्री हुन्न। यो त जग जाहेर कुरा हो। त्यो इतिहास लुक्या लुकै हरा हरै कहाँ पुग्यो कहाँ पुग्यो। नवराज दाई जस्तो मान्छे हुनुहुन्छ र अहिलेसम्म चाहिँ नि त्यो सुनाउने भने यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ। हामीले त सुने मात्रै, प्रस्ताव लिएर जाने मान्छे यहाँ अघिल्तिर हुनुहुन्छ। र त्यो ड्राफ्ट, कतिपय ड्राफ्टहरू सूर्यबाबु भन्ने, चन्दलालजी लेख्ने, अनि यो भाषा साषा मिलाऊ है तिमी बढ्ता लेख्न जान्ने छौ भनेर तयार हुन्थ्यो। भोलिपल्ट हामीलाई पनि सुनाउनुहुन्थ्यो। फेरि त्यो कलेक्टिभनेस सूर्यबाबुको, हामी 10-12 जना जति जम्मा हुन्थ्यौँ तिनीहरू सबलाई सुनाउनुहुन्थ्यो यसो भनेर। त्यस कारणले त्यो उहाँको अद्वितीय योगदान चाहिँ नेपाली कङ्ग्रेसको इतिहासमा एकपछि अर्को ढङ्गले बिर्सिँदै गयो, बिर्सिँदै गयो। र त्यसभित्र चाहिँ नि गिरोहवाद पनि, पार्टीभित्रको गिरोहवाद पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अहिले पनि त्यत्तिकै गिरोहवादका शिकार हुने मध्ये हामी पनि छौँ। हामीलाई गाली गर्नुहुन्छ लोकेशजीहरू जस्तो साथीहरू, तर हामी त्यहाँ कति सङ्घर्ष गरिरहेको छौँ हामीलाई मात्रै थाहा छ, उहाँहरूलाई पनि थाहा छैन। त यो विभिन्न कारणले, जुनसुकै कारणले भए पनि सूर्यबाबुको इतिहास कसैले मारेर मर्न सक्दैन। उहाँले दिनुभएको अद्वितीय योगदान नेपाली कङ्ग्रेस स्थापना कालदेखि, जुन बेला सम्पूर्ण नेताहरू कि जेलमा थिए कि प्रवासमा थिए, उहाँका घर परिवार त अरूको के कुरा गरौँ, गणेशमानजी मङ्गला भाउजू दुवै हुनुहुन्थ्यो, मङ्गला भाउजूदेखि अरू सबै चिजहरू गिरिजाबाबु विराटनगर काठमाडौँ आउनुभयो पऱ्यो भने सूर्यबाबुलाई फोन गरेर त्यो मिलाएर पठाइदिनु पऱ्यो भन्नुहुन्छ। त्यो सबै त थाहा पाएर देखेको सुनेको मान्छे हुँ म, मलाई त्यसमा कुनै लाज छैन यो भन्नु पनि। मैले त बडो अप्ठ्यारो बेला सहयोगी लिएकै छु, म भन्छु अहिले पनि। अनि कहिलेकाहीँ जिस्क्याउँछु पनि घरमा, म सूर्यबाबु चेला, तिमीले 5000 माग्यो भने 2500 दिन्छु भनेर छोराछोरीलाई पनि भन्छु। उहाँको चाहिँ के थियो भने यसो क्यालकुलेसन गर्नुहुन्थ्यो अनि हाँस्नुहुन्थ्यो कहिलेकाहीँ, यी कार्यकर्ताको कुरा बुझाएको छु, चाहिने भन्दा बढ्ता भनिहाल्छन्, ठिक अड्कलेर गर्नुपर्छ भन्नु। नवराज दाई मात्रै नाता परेर क्या 150 आएर 200 पाउनु भएको छ, नत्र उहाँले चाहिँ झन्डै झन्डै आधा आधा आधाभन्दा अलिकति बढी भने जति नै होइन अलिकति घटाएर दिनुहुन्थ्यो, तर सहयोग त पाएकै हुन्। अहिले जो जुनसुकै पदमा बसेका हुन् तिनीहरू काङ्ग्रेसहरूले पाएकै हुन् उहाँको सहयोग। विद्यार्थी हुँदाखेरि, आन्दोलन हुँदाखेरि, अन्डरग्राउन्ड बस्दाखेरि, जेलमा बस्दाखेरि, त्यस कारण उहाँले गर्नुभएका यी अद्वितीय ऐतिहासिक योगदानहरूको स्मरणको निम्ति अहिले अनि पञ्चायतमा कहिले जानु भएको छ भनेर बद्रीजीले सोद्धाखेरि उहाँ पञ्चायतमा जाने त कुरै छाडिदिनुहोस्, बीपी कोइराला र गणेशमानजीलाई छोड्ने कुरामा राजा वीरेन्द्रको चाहिँ नि शर्त चाहिँ के थियो भने तिमी पञ्चायतमा प्रवेश गर्नु पऱ्यो हो कि होइन भन्नु त, म पञ्चायतमा प्रवेश गर्दैन, कुनै न कुनै माध्यमबाट त्यसमा कमिटेड हुनु पऱ्यो भनेपछि बसन्तपुरा गएर किसान सङ्घको 54 सदस्य ल्यायो होइन, किसान सङ्घको 54 सदस्यता लिनुभयो। त्यो कति साल हो म एक्ज्याक्टली भन्नु सक्दिनँ। त्यो खालि बीपी कोइराला र गणेश मानजीलाई छुटाउनुको निम्ति राजालाई चाहिँ नि एउटा राजाको वचन। अनि भोलिपल्ट मलाई के भन्नुभयो भने समन्वय गर्दाखेरि हामी त क्रान्तिकारी नै विद्यार्थी थियौँ नि, विद्यार्थी होइन्जेल त क्रान्तिकारी नै हुन्छ नि, किन लिनु भएको त्यो भन्दाखेरि यार कहीँ न कहीँ समन्वय गर्दाखेरि सामदान दण्ड भेद चाणक्यको सुनाउनु भयो। अब दण्ड पनि दिन नसक्ने, भेद गरेर पनि केही सिउ नलाग्ने भनेपछि सम्झौता गर्दाखेरि चाहिँ नि आफूभन्दा बलियोसँग आफैले केही चिज छाड्न पर्ने भयो हुनाले मैले लिएँ। र उहाँले भन्दाखेरि म पञ्चायतको अङ्ग, त्यसको भोलिपल्ट कि पर्सिपल्ट स्टेटमेन्ट छ उहाँको, त्यो स्टेटमेन्टमा उहाँले भन्नुभएको छ म कुनै पञ्चायतको कुनै अङ्ग छैन, यो देशमा चाहिँ नि 90% किसान भयो हुनाले किसान सङ्घको सदस्य चाहिँ मैले लिएँ भनेर। त्यस कारणले उहाँको ऐतिहासिक निरन्तरता, उहाँले गर्नुभएको ऐतिहासिक रूपबाट अब उहाँलाई अछिलो पर्थ्यो। म नेपालमा त्रिभुवन विश्वविद्यालयको महामन्त्री हुँदाखेरि हामीले चाहिँ नि एउटा देउराली भन्ने पत्रिका निकाल्यौँ, त्यसको पैसा तिर्न सकेनौँ। म लगायत केही साथीहरू थियौँ, पैसै तिर्न सकेन, कति भन्यो त्यति भनेपछि ल मलाई पनि ल्याइदिए है त्यो किताब भनेर लिएर गएँ, दिनुभयो, राख्नुभयो। त्यो 2 दिन 3 दिनपछि जाँदाखेरि मलाई भन्नुभयो ए त मेरो कोठा नबस। अनि म सुरुको भाइ साहब भन्ने हुनुहुन्थ्यो, कसैलाई थाहा होला, किन बिचरा यो अर्जुनलाई किन रिसा ठुल्लाई तपाईँ, औ औ म ढोका उभिरहेँ, हामी त अनुशासित थियौँ त्यो बेला कार्यकर्ता, ढोकाभित्र पसेनौँ होइन, यो यसले मलाई पनि सिद्ध्याउने भयो, ल आऊ आऊ त्यहाँ भनेर भाइ साहबले भनेपछि अनि किन सूर्य के गरेँ भने म राजासँग सम्झौता गरेर यो बिपी छुटाउने र सुवर्णजीलाई भित्र्याउने काममा लाग्ने, अनि मेरो मान्छे भनेर तँ चिनिने, तैँले त्रिभुवन विश्वविद्यालयको देउरालीमा गणतन्त्रवादी आर्टिकल लेख्ने भन्नुभएको थियो। अनि मैले हामी त क्रान्तिकारी नै थियौँ नि, सूर्यबाबुलाई त माने, त्यो क्रान्तिकारी त क्रान्तिकारी हो विद्यार्थी। अनि त्यो बेला के भन्नु न, तैँले तेरो हातमा नोटबुक कापी कलम केही छ भने छैन, ल सम्झिराख, बोल्ने बेला त वक्ता छस् रे भने सुन्छु, बोल्या त सुनेको छैन, बोल्ने बेला यी सबै मलाई सुन्न बस्या हुन्, म जान्ने हुँ भनेर बोल्न थाल। लेख्ने बेला यी सबै पढ्ने जति मभन्दा जान्ने हुन्, कोही पनि कसैलाई पनि आक्रामक हुने गरेर होइन, भन्न पऱ्यो भने बिन्दै ढङ्गले नबुझिने गरेर भने यस्तो सोझै गणतन्त्र लेख्न पाउँछ अहिले नेपालमा बसेर, राजाको मुलुकमा बसेर। अब त्यसो भन्दा त क्रान्तिकारीहरूलाई त रिसाउने भयो नि त। अनि अर्को तैँले ड्राइभिङ गर्न जान चाहिँ छैन, ल ड्राइभिङ गर्दाखेरि चाहिँ नि यी सबै बाटा हिँड्ने मर्न खोज्या हुन्, यी क्वाल खोजेर हिँडिरहेछन्, बचाउनुपर्छ मैले मात्रै भनेर ड्राइभ गर्नु, लु बस अब त्यस्तो नलेख सिद्धियो। अब गाली पनि खाइयो, तर प्रेमपूर्ण गाली खाइयो। यो खालको उहाँको अद्वितीय, मैले त यति धेरै अनुभवहरू गरेको छु, यति धेरै शिक्षाहरू ल्याएको छु र कहिले कसैलाई फरक दृष्टिकोणले हेर्नु भएन। ढोका बाहिर उहाँलाई सुनाउँथे, त्यहाँ बाहिर बसेर सूर्यप्रसाद चोर भनिराखेको हुन्छ, तपाईँ खुसुको गरेर उतातिर कालिका दाई कि के हो उहाँको बुवाको नाम, ए गोपाल दाई, गोपालबाट केही दिइसक्नुभयो होइन भनेर भाइ हाम्रो के अरे भाइ साहबले गर्थे, छाडिदिए। यस्तै हुन्, गालीसाली म मतलब राख्दिनँ, म कहाँ आइपुगिसकेपछि मैले उनलाई गर्नुपर्ने सत्कार गर्छु भन्नुहुन्थ्यो। त्यस कारण संस्कार संस्कृति परिवर्तन हामीले गर्न सकेनौँ। अहिले नवराज दाईले भने जस्तो कम्युनिस्टहरूसँग साँठगाँठ गऱ्यो भनेर अब विधानै यस्तै छ अहिले, कसैको बहुमत नपुग्ने, आफैलाई अर्काले नमान्ने, अनि कसै न कसै समातेर सरकार त दिनु पऱ्यो, राज्य निर्माण गर्नु पऱ्यो। त्यस कारण अहिलेको आवश्यकता भने यो अस्थिरताको कारक तत्त्व निर्वाचन प्रणाली नै परिवर्तन मात्रै यसको सबभन्दा ठुलो आवश्यकता हो। यो संविधानमा परिवर्तनको आवश्यकता छ। त्यो सँगसँगै धेरै कुराहरू छन् स्थिरताको निम्ति गर्नुपर्ने। यी समानुपातिक प्रणाली जस्ता खालि नेतालाई चाकरी गरेर खुसी बनाएर बस्ने प्रणाली नै समाप्त गर्नुपर्ने एकातिर आवश्यकता छ भने संसद, केन्द्रीय संसददेखि प्रदेशसम्मलाई पनि अहिले भएका सङ्ख्याको 50% तल झारेर नयाँ ढङ्गले व्यवस्था गर्नुपर्ने र संविधानमा त्यो लगायत देशको समसामयिक रूपबाट विभिन्न पक्षबाट जो आवाजहरू उठिरहेका छन् त्यसलाई सम्बोधन गरेर संविधान संशोधन गर्नु आवश्यकता छ। नत्र अहिले मात्रै हामीले अब आफै आफैको बहुमत पुग्दैन, कसै न कसैलाई समात्न पर्यो, त्यो कसै न कसैलाई समात्दा दोस्रो एउटा पार्टी छ, तेस्रो अर्को पार्टी छ, एउटालाई जोड्नु पर्यो, पालो पालो गर्दा भएको अहिलेको स्थिति चाहिँ यही हो। त्यो हाम्रो बाध्यात्मक परिस्थिति हो। त्यसमा संविधान संशोधन अहिलेको आवश्यकता हो र पार्टीभित्र निरन्तर रूपबाट पार्टी सुधारको अभियानमा पार्टीका साथीहरू लागेका छन्। हाम्रै आजका प्रमुख अतिथिजी हामी सँगै बसेर त्यहाँभित्र आन्तरिक रूपबाट हामीले गर्नुपर्ने जे गर्नुपर्ने यसको सुधारको निम्ति अहिले पनि सरकार त परिवर्तन हुन्छ। सरकार परिवर्तन गर्न त अस्ति एउटा कुन चाहिँ विदेशी इन्टरनेसनल लेमन डे कि के पत्रिकाले लेखाएको थियो कि नेपाल चाहिँ नि एउटा नमुनाको रूपमा चाहिँ नि वर्ल्ड रेकर्ड नै कायम गर्ने गरेर 6 महिना 8 महिना सरकार परिवर्तन हुन्छ भनेको छ। सरकार त परिवर्तन हुन्छ, हामी संस्कार परिवर्तन गर्न सकेका छैनौँ। संस्कृति र पद्धति मात्र होइन, प्रवृत्ति परिवर्तन गर्न सकेनौँ। त्यहाँ धेरै चिजमा सुधारको आवश्यकता छ। त्यो आन्दोलनको गति लिनुपर्छ र त्यो आन्दोलनको गतिलाई कङ्ग्रेसको नीति, नेतृत्व, विचार, पद्धति सबै सुधारको आवश्यकता छ। त्यो सुधारको निम्ति तपाईँहरू सबै यहाँ जो हुनुहुन्छ, जुन जुन ठाउँ भए पनि यो सुधारवादी आन्दोलनलाई तपाईँहरूले सहयोग गर्नु भयो भने म अहिले पनि दृढता साथ भन्छु, हामी परिवर्तन गर्न सक्छौँ। अहिले देखेका कमी कमजोरीलाई हटाउन सक्छौँ। सभापतिजीले जुन आज चिठी पठाउनु भयो सूर्यबाबुको सम्बन्धमा, त्यसको निम्ति म सभापतिजीलाई हार्दिक रूपबाट धन्यवाद दिन चाहन्छु। उहाँले 4 महानमध्ये एक भनेर लिखित प्रतिबद्धता एकातिर जनाउनु भएको छ भने धेरैचोटि केन्द्रीय कार्य समितिको मिटिङमा पनि होइन गर्नै पर्छ। होइन अर्जुनजी किन पास गरेर पऱ्यो केन्द्रीय कार्य समितिबाट? मैले भनिसकेँ, तपाईँले राख्नुभयो, सबै साथीले सुनेका छन्, त्यो रहन्छ चार महान भनेर सूर्यबाबुको फोटो भनेर वचन दिनुभएको छ। त्यो कार्य पनि सुरु भएको छ, त्यो केही दिनमा हुन्छ भने इतिहासमा कहिलेकाहीँ यो हेर्नुहोस्, हिरा खोज्न चाहिँ समुद्रभित्रै डुबुल्की मारेर कहाँ गएर समातेर ल्याउनुपर्छ। नेपाली कङ्ग्रेसको ऐतिहासिक रूपबाट अद्वितीय योगदान दिएको व्यक्तित्वको रूपमा सूर्यबाबु हुनुहुन्थ्यो। उहाँले जुन खालको योगदान दिनुभएको छ, इतिहासमा सबैले सबै बेला उत्तिकै योगदान दिन सक्दैन, तर जसले जुन बेला जे योगदान दिया हो त्यो इतिहासलाई बिर्सिनु सक्दैन। र हामी हरेकले के बुझ्नुपर्छ भनेदेखि हामी भोलि अहिले जति खट्न नसकौँला, तर हामीले गरे इतिहास नमर्नको निम्ति पनि पुराना इतिहासलाई सम्मान गर्न जान्नुपर्छ। त्यो कुरा काङ्ग्रेसभित्र जबरजस्त उठेको छ, प्रक्रिया सुरु भएको छ र म तपाईँहरूलाई फेरि पनि विश्वास दिलाउन चाहन्छु कि हामी यसलाई टुङ्गो लगाएर छाड्छौँ।
इतिहासका कतिपय अन्वेषण नभएका विषयहरू, हाम्रो जानकारीमा नआएका विषयहरू प्रत्यक्ष रूपमा सुन्ने अवसर पनि प्राप्त भयो। मैले छेउमै पुराना राजनीतिज्ञ आफूले आफैलाई पञ्च पनि भन्नुभयो, प्रजातन्त्रवादी पनि भन्नुभयो। हामी किशोर वयमा हुँदा नै राष्ट्रिय पञ्चायतको अध्यक्ष जस्तो गरिमामय पदमा रहिसक्नुभएका र अहिले 87 वर्षको उमेरमा पनि निकै ऊर्जावान भइरहनुभएका श्रद्धेय व्यक्तित्व नवराज सुवेदीसँग मैले छेउमा बसेर केही कुरा सुन्ने चेष्टा गरेँ, सोध्ने चेष्टा गरेँ। सूर्यप्रसाद उपाध्याय किसान सङ्गठनमा प्रवेश गर्नुभयो त्यो बेला के कारण थियो होला उहाँ पञ्चायतको वर्गीय सङ्गठनको सदस्य बन्नुको पछाडि भनेर मैले उहाँलाई खोतल्न कोसिस गरेँ। उहाँले भन्नुभयो बीपी गणेशमान लगायतका नेताहरूलाई जेलबाट छुटाउनु थियो, प्रवासमा भएका हजारौँ कार्यकर्ताहरूलाई स्वदेशमा भित्रिने वातावरण बनाउनु थियो। सूर्यप्रसाद उपाध्याय आफू जेलबाट छुट्नुभएको थियो। छुटेपछि आफ्नो दायित्व उहाँले त्यो ठान्नुभयो। काङ्ग्रेस र राजाका बीचमा केही समन्वय र समझदारी अगाडि बढोस्, जेलभित्र भएका नेताहरू छुट्नुहोस् र हजारौँ कार्यकर्ताहरू आफ्नै देशमा आएर केही गर्न सक्नुहोस्, प्रवासको त्यो कठिन र सङ्घर्षपूर्ण जिन्दगी, त्यसबाट मुक्ति पाउनुहोस् भन्ने हिसाबले सूर्यप्रसाद उपाध्यायले एउटा समन्वयकारी भूमिका निर्वाह गर्न खोज्नु भएको थियो भन्ने कुरा उहाँले एउटा जिउँदो साक्षीको रूपमा आफ्नो कुरा व्यक्त गर्नुभयो। मैले अनि फेरि उहाँलाई सोधेँ कि प्रधानमन्त्रीको अफर उहाँलाई कहिले गरिएको रहेछ र कहिले तपाईँ प्रधानमन्त्री बन्ने सन्देश लिएर सूर्यप्रसाद उपाध्यायकोमा जानुभयो भनेर सोद्धा उहाँले भन्नुभयो 2022 सालमा तपाईँ सूर्यप्रसाद उपाध्यायको नातागोताको पनि हुनुहुन्छ, तपाईँले भनेको सूर्यप्रसाद उपाध्यायले मान्नु पनि हुन्छ, त्यसैले गएर उहाँलाई प्रधानमन्त्री भन्नका लागि मेरो सन्देश लिएर जानुहोस्। राजा महेन्द्रले उहाँलाई त्यसरी नै हराउनुभयो। अनि राजा महेन्द्रको सन्देश बोकेर नवराज सुवेदी सूर्यप्रसाद उपाध्यायकोमा पुग्नुभयो र भन्नुभयो कि प्रधानमन्त्री बन्नुहोस्, राजाको प्रस्ताव छ, राजाको सन्देश छ। अनि सूर्यप्रसाद उपाध्यायले त्यही कुरा दोहोऱ्याउनु भयो, म राजाले भनेपछि प्रधानमन्त्री नबन्ने कुरै भएन, प्रधानमन्त्री त के, म एउटा प्युन पनि बन्न तयार छु राजाले भनिसकेपछि, तर मेरो दुईटा शर्त छ। त्यो शर्त हो बीपी र गणेशमान लगायतका नेताहरू सुन्दरी जल जेलबाट छुट्नुहोस् र प्रवासमा भएका काङ्ग्रेसका सबै कार्यकर्ताहरू स्वदेश भित्रिन पाउनुहोस्। यो दुईटा शर्त पुरा भयो भने राजाले भनेको प्रस्ताव स्वीकार गर्न म तयार छु। त्यसैले यहाँनिर यो इतिहासको यो यहाँ बस्दा बस्दै सुनिएको बुझिएको कुराबाट म के निष्कर्षमा पुगेँ भने बीपी कोइराला लगायत नेताहरू एउटा क्रान्तिकारी बाटोबाट राजासँग आम्ने सामने भएर राजाको जुन खालको रवैया थियो, जुन खालको दम्भ थियो, जुन खालको निरङ्कुशता थियो, त्यसलाई प्रतिवाद गर्ने, प्रतिरोध गर्ने त्यो बाटोबाट उहाँहरू क्रान्तिको बाटो रोजिरहनु भएको थियो। सूर्यप्रसाद उपाध्याय त्यो बाटोमा पनि एउटा समझदारीको बाटो, समन्वयको बाटो, मध्यमार्गी बाटो खोजेर राजाको कदम गलत छ, राजाको कदम सच्याउनु पर्छ र सच्याउनका लागि यो सुधारवादी बाटो सम्भव छ। राजालाई पनि एउटा विश्वासमा लिएर राजाले पनि आफूले गरेको गल्तीलाई रियलाइज गरेर राजा सुध्रिनुहोस्, राजाले जुन खालको निरङ्कुशता र दमन लाद्न खोज्नु भएको छ त्यसबाट राजा ब्याक हुनुहोस्, राजा विथड्र हुनुहोस् भन्ने कुराको एउटा शक्तिशाली एउटा सन्देश, एउटा चिन्तन, एउटा विचारधारा, एउटा दार्शनिक र एउटा सैद्धान्तिक र रणनीतिक बाटोबाट सूर्यप्रसाद उपाध्याय जानुभएको रहेछ भन्ने कुरा मैले यहाँ बस्दा बस्दै सोचेँ। उहाँको कुराबाट म त्यो एउटा निष्कर्षमा पुगेको छु। र म धन्यवाद यस कारण पनि प्रतिष्ठानलाई दिन चाहन्छु कि डाक्टर रमेश ढुङ्गेलले भन्नुभयो, उहाँ आफै पनि एउटा इतिहासको विद्यार्थी हुनुहुन्छ र संस्कृतिको पनि विद्यार्थी हुनुहुन्छ। उहाँहरूले 1500 लगभग सामग्रीहरू, अधिकांश चिठीहरू छन् भन्नुभयो उहाँले। सुवर्ण शमशेरले विभिन्न नेताहरूसँग, देशभित्रका नेता र देश बाहिरका नेताहरूसँग चिठीबाट जुन सन्देश प्रवाह गर्नुभयो, 1500 जति चिठी दस्तावेज मध्येमा अधिकांश चिठी छन् भन्नुभयो। त्यो चिठी जवाहरलाल नेहरूसँगको पनि चिठी, बीपीसँगका चिठी त अझ 14वटा कि 27वटा चिठी, 1500 चिठी मध्येमा बीपीसँग कुरा गरिएका अथवा बीपीसँग पुर्याउन खोजिएका 27वटा चिठी, बीपीले दिनुभएका 27वटा चिठी छन् भन्नुभयो। यो सामग्री भनेको यो एउटा यति ठुलो सामग्रीको सङ्कलन यो आफैमा एउटा अद्वितीय विषय हो भन्ने लाग्छ मलाई। अहिले पछि उहाँहरूले मात्रै खोजेर भेटिएको त होइन, त्यसमा सूर्यप्रसाद उपाध्यायको आफ्नै एउटा दूरदर्शिता र आफ्ना चिठीलाई कुनै दिन इतिहासको एउटा साक्षी बन्छन्, जीवन्त साक्षी बन्छन् भनेर उहाँले पुर्याएको एउटा दूरदर्शिता हो भन्ने लाग्छ। आगामी दिनमा यहाँ हाम्रो डाक्टर केदारनाथ सिंह केसी लगायतका व्यक्तित्वहरू हुनुहुन्छ, प्रजातान्त्रिक विचार समाजबाट उहाँहरूले सङ्कलन एउटा सङ्ग्रह पनि निकालिसक्नु भएको छ। त्यो एउटा पुँजीको रूपमा, पार्टीको पुँजीको रूपमा, देशको राजनीतिको पुँजीको रूपमा, इतिहासको पुँजीको रूपमा, लोकतान्त्रिक विचार, हाम्रा प्रजातान्त्रिक विचारहरूको एउटा अविच्छिन्न यात्राको पुँजीको रूपमा ती सामग्रीहरू उहाँले सङ्कलन गरेका ती सामग्री र डाक्टर रमेश ढुङ्गेलले सङ्कलन गर्दै गर्नुभएका यी सामग्रीहरू हाम्रो इतिहासका लागि, हाम्रो देशको लागि, हाम्रो आफ्नो यात्राका लागि एउटा महत्त्वपूर्ण दस्तावेज हुनेछन्, मार्गनिर्देश हुनेछन् भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। र मेरो एउटै गुनासो, जसले नजिकबाट सूर्यप्रसाद उपाध्यायलाई चिन्नुभयो, उहाँ 41 सालमा दिवंगत हुनुभएको रहेछ साउनको 16 गते।
म 43 सालको पुसमा काठमाडौँ आएको हुँ, कक्षा 8 पढ्ने गरी म तिनधारा संस्कृत छात्रावासमा पढेको, तिनधारा छात्रावासमा बसेको। के कारणले जो सूर्यप्रसाद उपाध्यायका बारेमा धेरै जान्नुहुन्छ र अहिले अरूले जान्नुभएको छैन, पार्टीले चाहिँ यो बाटो बिरायो भनिरहनु भएको छ। पार्टी भनेको अरू कोही होइन, पार्टी भनेको हामी नै हो। त्यो जान्नुहुने नेताहरू स्वयं पनि पार्टीभित्रै हुनुहुन्छ। के कारणले चारवटा नेताको यो बिग फोरमा उहाँहरूको प्रतिष्ठा थियो नेपालको राजनीतिमा, नेपाली काङ्ग्रेसको इतिहासमा, के कारणले सूर्यप्रसाद उपाध्याय छुटिनुभयो? छुटिनुको पछाडि सूर्यप्रसाद उपाध्यायको महत्ता बुझ्ने हामी नेताहरू स्वयं कहीँनिर दोषी छौँ कि कहीँनिर हाम्रो कमजोरी भएको छ कि भन्ने कुराको समीक्षा पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन बीपी सुवर्ण र गणेशमानलाई पार्टीले निरन्तर एउटा आस्थाको केन्द्रबिन्दु बनायो, आफ्नो सर्वोपरि राख्यो, नेता बनायो, फोटा राख्यो, चारैतिर स्वीकार गर्यो, सूर्यप्रसाद उपाध्याय कहाँनिर छुटिनुभयो? यसको कमजोरीको पनि सिंहावलोकन हामीले गर्नुपर्छ भन्ने लाग्छ। आज पार्टीले गएको वर्ष केन्द्रीय कार्य समितिले निर्णय गरेको छ, उहाँलाई अरू नेताहरूकै दाँजोमा, अरू नेताहरूकै हाराहारीमा राख्नुपर्छ भन्ने निर्णय गरेको छ। त्यो निर्णयलाई हामीले विधिवत ढङ्गले अगाडि बढाउनु पर्ने त्यो हाम्रो कर्तव्य छ। कर्तव्यसँगै यो समीक्षा पनि गर्नुपर्छ भन्ने लाग्छ। मैले कसैलाई दोषारोपण गर्न खोजेको होइन। के कारणले इतिहासको कुन त्यस्तो कालखण्ड हो, कुन त्यस्तो मोड हो, कुन त्यस्तो घटना हो जहाँबाट सूर्यप्रसाद उपाध्याय चाहिँ छुट्नुभयो, अरू नेताहरू चाहिँ हाम्रो शिरमा राख्न मिल्ने गरी, शीर्ष स्थानमा राख्ने गरी रहनुभयो भन्ने कुरा यो पनि एउटा गम्भीर समीक्षा हो भन्ने लाग्छ मलाई। र विशेष गरी हामीले हाम्रा नेताहरूका विशेषता, मैले व्यक्तिगत रूपमा सबभन्दा बढी बीपी कोइरालालाई पढ्न पाएको छु। किन बीपी कोइरालालाई पढ्न पाएको छु भने बीपी कोइरालाका नाममा थुप्रै प्रकाशनहरू निस्किएका छन्, थुप्रै चिन्तन मनन अध्ययन भएको छ बीपी कोइरालाका बारेमा। बीपी कोइरालाका स्वयंका पनि आफ्ना कृतिहरू छन्, त्यो कृतिबाट पनि बीपी कोइराला बुझिन्छ। उहाँलाई लेखेका, उहाँका बारेमा भनिएका कृतिबाट पनि बीपी बुझिन्छ। सबभन्दा बढी बीपीलाई हामीले बुझ्ने मौका पायौँ, किनकि बीपीलाई बुझ्ने मौका पाउनुका पछाडि बीपीलाई निरन्तर ढङ्गले हामीले बीपीको पछि लागिरह्यौँ, बीपीको अनुसरण गर्ने, बीपीका बारेमा हामीले उहाँका बहुआयामिक व्यक्तित्वका बारेमा चर्चा परिचर्चा गर्ने त्यो एउटा अभ्यास, त्यो एउटा निरन्तरता, त्यसलाई अगाडि बढायौँ। त्यति नै सामग्री गणेशमानजीको बारेमा फेला पर्दैन, किसुनजी अथवा सुवर्ण शमशेरको बारेमा पनि फेला पर्दैन। त्यसैले म के चाहन्छु, म के आग्रह गर्न चाहन्छु र म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु भने विशेष गरी अध्येताहरू, अन्वेषणकर्ताहरू, अनुसन्धानकर्ताहरूले हाम्रा नेताहरूका आफ्ना आफ्नै विशेषता थिए। अहिले सुन्दै गर्दा मलाई के लाग्यो भने सूर्यप्रसाद उपाध्याय पनि हामीले सुनेको सुवर्ण शमशेर जस्तै धन पनि भएको र ज्ञान पनि भएको व्यक्तिको रूपमा हुनुहुन्थ्यो। त्यति मात्रै होइन, त्यो धनलाई र ज्ञानलाई प्रवाह गर्न सक्ने एउटा दानी व्यक्तित्वको रूपमा, समन्वयकारी व्यक्तित्वको रूपमा, एउटा नेतृत्वमा हुने क्षमताको धनी, त्यसले ओतप्रोत व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरा प्रष्ट बुझिन्छ। र उहाँहरूका अलग अलग नेताहरूको यदि विशेषता खोज्ने हो भने गणेशमान सिंहलाई हामीले एक ढङ्गले उहाँको विशेषताको एउटा पाटो हामीले उल्लेख गर्दै गर्दा एउटा ढङ्गले गणेशमान सिंह एउटा साहसी व्यक्तित्वको रूपमा हामी नेपालको राजनीतिमा उहाँलाई लौह पुरुषको रूपमा चिन्दछौँ। बीपी कोइरालालाई हामीले एउटा नेपालको लोकतान्त्रिक आन्दोलनको डिजाइनर, परिकल्पनाकार पनि र यसको संवाहक पनि, अविच्छिन्न रूपमा एउटा गन्तव्यमा पुर्याउने, यद्यपि उहाँ दिवंगत भएपछि मात्रै देशमा प्रजातन्त्र आयो, तर पनि त्यो धारालाई अविच्छिन्न ढङ्गले लिएर जाने एउटा व्यक्तित्वको रूपमा हामी चिन्छौँ। त्यस्तै गरी सुवर्ण शमशेरलाई हामीले एउटा नेपाली काङ्ग्रेसलाई सङ्कट परेको बेला बौद्धिक दृष्टिकोणले पनि पुँजी, आफ्नो आफूसँग भएको पुँजीलाई लगानी गरेर पार्टीलाई जगाउने एउटा क्रान्तिकारी व्यक्तित्वको रूपमा, एउटा प्रगतिशील चिन्तन भएको व्यक्तित्वको रूपमा चिन्छौँ। त्यसरी नै हामीले सबै नेताहरूलाई कृष्णप्रसाद भट्टराईका बारेमा एउटा सन्त व्यक्तित्वको रूपमा चिन्छौँ, गिरिजाप्रसाद कोइराला एउटा क्रान्तिकारी व्यक्तित्वको रूपमा चिन्छौँ। त्यसै गरी हामीले सूर्यप्रसाद उपाध्यायलाई नेपालको राजनीतिमा उहाँलाई एउटा ज्ञानी व्यक्तित्वको रूपमा र एउटा समन्वयकारी व्यक्तित्वको रूपमा अघि चर्चा पनि गर्नुभयो, मलाई लाग्छ पुरुषोत्तम दाईले चर्चा गर्नुभयो, एउटा संस्कार भएको व्यक्ति अर्जुन नरसिंह केसीको उहाँले उदाहरण पनि दिनुभयो। अर्जुन नरसिंह केसी दाईमा जुन खालको एउटा संस्कार छ, आफ्ना कार्यकर्ता र साथीहरूका प्रतिको जुन खालको सद्भावको संस्कार छ, त्यो संस्कार भएको व्यक्तिको रूपमा उहाँले चित्रण गर्नुभयो। हो, उहाँहरूको यो परिचयलाई, उहाँहरूको यो पहिचानलाई, उहाँहरूको यो विशेषतालाई उहाँहरूको विशिष्टतालाई नेपाली काङ्ग्रेसले एक ठाउँमा राखेर एकीकृत गरेर नेपाली काङ्ग्रेस भनेको यही हो भन्ने देखाउनका लागि एकीकृत पुँजीको रूपमा, साझा पुँजीको रूपमा नेपाली काङ्ग्रेस यो हो भन्ने चित्र हामीले अगाडि खडा गर्नुपर्छ र नेपाली काङ्ग्रेसले आगामी पुस्ता, भावी पुस्ताका बीचमा काङ्ग्रेसको चित्र देखाउन सक्नुपर्छ भन्ने लाग्छ मलाई। र हामी यतिखेर धेरै यात्रा गरेर अगाडि आइसकेको अवस्थामा धेरै गल्ती गऱ्यौँ, धेरै कमी कमजोरी भयो भन्नुभन्दा पनि हामी यो ठाउँमा छौँ। यो ठाउँमा आउनुका पछाडि, यो ठाउँमा उभिनुको पछाडि हाम्रा मेलमिलापका नीति, हिजो राजासँग हामीले मेलमिलापको नीतिको कुरा गऱ्यौँ। 33 सालमा बीपी कोइराला, गणेशमान सिंह लगायतका नेताहरूले राजासँग मेलमिलापको नीतिको कुरा गर्नुभयो। त्यो बेलाको राजनीतिको शक्ति सन्तुलनको त्यो बाध्यता थियो। आजको राजनीतिको शक्ति सन्तुलनको बाध्यता हामीले चाहिँ एकाङ्गी कुरा गरेर हुँदैन। हामीले सबै कोणबाट हेर्दाखेरि आजको शक्ति सन्तुलनको बाध्यता भनेको कम्युनिस्टहरूसँग हामीले सहकार्य गर्नु छ। त्यो रहर होइन, त्यो बाध्यता हो। जसरी 33 सालमा राजासँगको हामीले सहकार्य र मेलमिलापलाई एउटा रणनीतिक दृष्टिकोणले, शक्ति सन्तुलनको दृष्टिकोणले हामीले मेलमिलापको बाटोमा लिएर गएका थियौँ, अहिले कम्युनिस्टसँगको मेलमिलापको नीति पनि त्यही हो, सहकार्यको नीति पनि त्यही हो। खालि हामीले होसियार हुनुपर्ने कहाँनिर हो भने कम्युनिस्टको सहकार्यबाट कम्युनिस्टसँग जुन गठबन्धन गरेर अगाडि बढिरहेका छौँ हामी विभिन्न बेलामा विभिन्न घटकहरूसँग, त्यो बाटोबाट हामी आफू कसरी हाम्रो मौलिकता जोगाउने, हाम्रो आफ्नो विशिष्टता कसरी जोगाउने, प्रजातन्त्रका मूलभूत मान्यताहरूलाई कसरी जोगाएर अगाडि बढ्ने भन्ने महत्त्वपूर्ण पक्ष हो भन्ने लाग्छ। संविधान लेख्दाखेरि नेपाली काङ्ग्रेसले यो जुन संविधान हामीले 72 सालमा जारी गरेका छौँ, त्यो संविधान जारी गर्दाखेरि नेपाली काङ्ग्रेसले लोकतन्त्रका मूलभूत मान्यतालाई कुनै पनि हिसाबले कमजोर हुन नदिकन यो संविधानको अधिरचना गरेको छ। र आज हामी जुन किसिमले एमालेसँग सहकार्य गरेर अगाडि बढ्न खोज्दैछौँ, यसमा पनि हामी स्पष्ट हुन जरुरी छ। हामी 84 सालसम्म राजनीतिक स्थिरता जरुरी भयो। माओवादीका अध्यक्षले विशेष गरी राजनीतिक अस्थिरताको जुन भूमिका निर्वाह गर्नुभयो, त्यो भूमिकाबाट मुलुकलाई मुक्त गर्नका लागि दुई ठुला दल मिलेपछि हामीले 84सम्म यही गठबन्धनलाई लिएर जान्छौँ। यही गठबन्धनलाई लिएर जाँदा प्राप्त हुने राजनीतिक स्थिरताको सुविधाबाट देशमा जुन खालको कठिनाई देखिएको छ, अर्थतन्त्र कमजोर भएको छ, मानिसहरूमा निराशा छाएको छ, युवाहरू पलायन हुनुपर्ने जुन अवस्था सिर्जना भएको छ, त्यो अवस्थामा सुधार ल्याउन सकिन्छ। र 84मा पुगेपछि फेरि हाम्रो मूल प्रतिस्पर्धी एमाले नै हो, मूल प्रतिस्पर्धी एमालेसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यसैले यो बीचमा नेपाली काङ्ग्रेस, एमाले लगायतका दलहरूको सत्ताबाट बनेको गठबन्धनबाट, सहकार्यबाट हामीले लाभ लिनका लागि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरू वडा सदस्यदेखि मन्त्रीसम्म, भोलि प्रधानमन्त्री पनि बन्नुहुन्छ हाम्रो सभापति, प्रधानमन्त्रीसम्म हामीले गर्नुपर्ने, दिनुपर्ने सुशासन, हामीले दिनुपर्ने भ्रष्टाचारको न्यूनीकरणका लागि हाम्रा सम्पूर्ण प्रयासहरू, हाम्रो सम्पूर्ण प्रयत्न, हाम्रो सम्पूर्ण इमान, हाम्रो सम्पूर्ण निष्ठा त्यतापट्टि लक्षित गर्न सक्यौँ। निष्ठावान भएर हामीले चाहिँ सुशासन यदि प्रवाह गर्न सक्यौँ भनेदेखि नेपाली काङ्ग्रेस पार्टीले 84मा नेपाली काङ्ग्रेस पार्टीले गरेको गठबन्धन पनि ठिक थियो। नेपाली काङ्ग्रेसले गरेको गठबन्धनबाट देशले सङ्कट बेहोरिरहेको थियो, सङ्कट मोचनका निम्ति नेपाली काङ्ग्रेसले एउटा उज्यालो देखाउन सक्यो, आशाको सञ्चार गर्न सक्यो। अब 84को निर्वाचनपछि नेपाली काङ्ग्रेस लगायतका दलहरू अथवा नेपालको राजनीति ठिक बाटोबाट जान सक्छ, जाने भयो भन्ने कुराको विश्वास जगाउन त्यति नै जरुरी छ। त्यसै गरी हाम्रा कतिपय व्यवस्थाहरू, संविधानका व्यवस्थाहरू, कतिपय कानुनका व्यवस्थाहरू, कतिपय संरचनागत विषयहरू र कतिपय हाम्रा प्रवृत्तिहरू, हाम्रा क्रियाकलापहरू, हाम्रा संस्कारहरू, त्यो संस्कारले हामीलाई कतै हाम्रो लोकतन्त्रलाई, हाम्रा दिवंगत नेताहरू जसले लोकतन्त्रका लागि अगुवाई गर्नुभएको थियो, हामीलाई बाटो देखाउनु भएको छ, उहाँहरू नेताहरूका प्रति सच्चा श्रद्धाञ्जली, उहाँहरूका प्रतिको हाम्रो श्रद्धा भाव वास्तविक अर्थमा प्रकट हुन्छ भन्ने कुरा विश्वास व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा प्रतिष्ठानलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
सूर्यप्रसाद उपाध्यायको स्पेसलाई झिक्नु हुँदैन, सूर्यप्रसाद उपाध्यायको स्पेस रहनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। बीपी कोइराला र सूर्यप्रसाद उपाध्यायको सम्बन्धका अरू आयामहरू भन्नु, त्यसमा म बहस गर्न चाहन्न। साथीहरूको आफ्नो दृष्टिकोण छ, त्योभन्दा मेरो अलिक फरक दृष्टिकोण होला, त्यता पनि म जान चाहन्न। मेरा लागि सूर्यबाबुको सबभन्दा राम्रो परिचय बीपी कोइराला बिरामीबाट अब बीपी कोइराला धेरै दिन बाँच्नुहुन्न, मैले यो लेखेँ पनि, धेरै दिन बाँच्नुहुन्न भन्ने अवस्था आएपछि सूर्यबाबु बीपीसँग भेट्नुभयो, हामीहरू बाहिर थियौँ।
निकै बेरको कुराकानीपछि दुइटै मान्छे बाहिर निस्कँदाखेरि आँखा रसाएको स्पष्ट देखिन्थ्यो, दुवै मान्छे बसेर आँसु झारे एकअर्कासँग भनेर। मैले सूर्यप्रसाद उपाध्यायलाई चिन्ने, अघि साथीहरूले पढ्नु वा व्याख्या बीपी कोइरालाको मात्रै चिनेको छैन। सूर्यप्रसाद उपाध्यायको पनि आँखा रसाउने, बीपी कोइराला पनि आँखा रसाउने गरी निस्किने सूर्यप्रसाद उपाध्याय र बीपी कोइराला पनि देखाएको छु। पार्टीमा विचार एउटा मात्रै कहिले पनि थिएन। बीपी र सुवर्णजी जस्तो सबभन्दा नजिकको मानिस पनि पार्टीको दुईवटा सभापति भएर बस्नुभयो नि त। एउटा सभापति बनारसमा बस्नुभयो, एउटा सभापति कलकत्तामा बस्नुभयो, एकअर्कासँग सहयोग पनि लिनुभयो। जाने बेला सुवर्णजीले बीपी तपाईँको नाच तपाईँलाई बुझाउँछु भनेर बुझाउनु भयो। अर्को अधिवेशन गरेर सुवर्णजी सभापति भए पनि होइन, तर बीपी कोइरालालाई दिएको कार्यवाहक सभापति। अब सुवर्णजीकै जीवनको कुरा गर्ने भने गणतन्त्र स्थापना गरौँला भनेर बीपीलाई जेलबाट निकाल्छु भनेर क्रान्ति गर्ने पहिलो मान्छे त बीपी थुनिएपछि सुवर्णजी हो नि त, होइन? तर सुवर्णजी नै 25 सालमा एउटा स्टेटमेन्ट कार्यवाहक सभापतिको हैसियतमा राजासँगको मेलमिलापको बाटोबाट वर्डिङ महत्त्वपूर्ण भएन, यहाँ कसले क्वाइन गर्यो को थियो भन्ने कुरा गर्न थाल्नु भने यो अर्को झन्झटको कुरा हुन्छ। बीपी कोइरालाको काङ्ग्रेसको फराकिलो स्पेसमा त्यो स्पेस कम गर्दा मात्रै सूर्यबाबुको स्पेस बन्छ भन्ने मान्यता राख्यौँ भने सूर्यबाबुलाई स्पेस नेपाली काङ्ग्रेसमा नदिने खाले कुरा हुन्छ। त्यो खालको भाष्य नबोलौँ। बीपी कोइरालाको नेपाली काङ्ग्रेसको के योगदान छ मैले भनिराख्नै परेन, तर हामीले सबैको स्पेस खोजी गर्ने। बीपी कोइराला भन्ने मान्छे नै यस्तो मान्छे हो जसले आफूसँग, हेर्नुहोस् आखिर ट्रेडिसन त हो नि काङ्ग्रेसको। बीपी कोइराला एक ठाउँ हुनुभयो, सुवर्णजी कहिले जेल जानु भएन, कृष्णप्रसाद भट्टराई कहिले विदेश जानु भएन, कहिले विदेश जानु भएन, देशमै बसेर मैले प्रजातन्त्र ल्याउने भन्नुभयो। सुवर्णजी आफ्ना सबै कारणले उहाँ जेलमा जाने खाले मान्छे हुनुहुन्न थियो, त्यसलाई सबैले सम्मान गरेर बस्नुपर्ने थियो। राजाले पनि 17 साल पुस 1 गते यस्तो दिनमा छानेको थियो कि जुन दिन सुवर्ण शमशेर नेपालमा हुनुहुन्न थियो। भन्दा यी ट्रेडिसनहरूलाई पछिल्लो दिनमा पनि बीपी कोइरालाले कार्यवाहक बनाउँदाखेरि मसँग कहिले नभएको सुवर्णजी र मभन्दा अलग बसेको मान्छे कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक सभापति दिन्छु, मसँग भएको गिरिजाप्रसाद कोइराला महामन्त्री, सुवर्णजीसँग सधैँ बसेको परशुनारायण चौधरी महामन्त्री, भने दुईवटा महामन्त्री बन्या हो नि त। त्यो ट्रेडिसन अब बखान सिंह गुरुङहरूले होइन अब 3800 ग्रुप हामी काङ्ग्रेसमा आउँछौँ भन्दाखेरि म कृष्णप्रसाद भट्टराई एउटा कुर्सीमा बस्छ, तपाईँहरूको सुरक्षाको म जिम्मा लिन्छु, पार्टीमा आउनुहोस्, कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराईलाई हटाउँदिनँ भन्नु पनि बीपीले। म सुरक्षाको जिम्मा भएँ, म सुरक्षाको जिम्मा भएँ आउनुहोस् भने त्यो मिल्न सकेन त्यो बेला, त्यो बेग्लै कुरा भयो। तर बीपी कोइरालाले कार्यवाहक दियो, अब बीपीले फिर्ता लिने हो भने सभापति हामी पार्टीमा आउँछौँ भन्दाखेरि होइन कृष्णजी निस्किहाल्नुहोस् म बसिहाल्छु भनेर बस्नु भएन। মানে एउटा विशिष्ट ट्रेडिसनको अब कृष्णजी र गणेशमानजीको विचार र बीपीको विचारमा जन्मसङ्ग्रह पछाडिको राजनीतिमा पनि फरक थियो नि त, फरक थियो, त्यसको विश्लेषणमा फरक थियो। तर त्यही गणेशमान सिंहले बीपी कोइरालालाई ट्रिब्युट दिँदाखेरि बीपी मेरो नेता, बीपी मेरो सखा भनेर बोल्नु भएको छ। पहिलो दिन भेटे दिनदेखि जस्तो राम भक्त हनुमान त्यस्तै बीपी भक्त गणेशमान भयो भनेर भन्नुभयो। But this is a profound statement one can say about any colleague, a leader, a person who has fought with you, a person जसमा डिफ्रेन्सेस पनि राखेर बस्नु हो। त्यो कुरालाई काङ्ग्रेसको सारा ब्रड चौतारी छैन भन्ठान्ने हो भने बीपी कोइरालाले सत्य बहुआयामिक हुँदो रहेछ भनेर लेखेको दार्शनिक स्टेटमेन्ट बीपीको जेल जर्नलबाट झिक्नुपर्छ। त्यो ट्रेडिसन सुन्दरीजल जेलको ट्रेडिसनमा ठुलो अध्ययनमा बीपीले आफ्नो इन्टरभ्यूमा पनि भन्नुभयो आज will ड्युरान्टको ठेली पुरा गरेँ भनेर। मलाई पनि चासो लाग्यो के रहेछ यस्तो ठेली भनेर। 14,000 पेजको 11 भल्युमको सभ्यताको सुरुवातदेखि नेपोलियनसम्मको बेलाको 11 भल्युमको किताब एक वर्ष लगाएर पढेँ। प्रोफाउन्डली के भन्दा लिबरल डेमोक्रेटिक ट्रेडिसनको बारेमा के अरे लेखेका छन् उनले। बीपी कोइरालाको स्कुललाई प्रभावित गर्यो। बीपी कोइराला परिवारमा सुवर्णजीको विद्वताको के सूर्यबाबुको विद्वताको बारेमा हामी कसैले कुरै के अरे एउटा पनि रत्ती पनि के भन्दाखेरि दुविधा राख्नुपर्ने खण्डै छैन। बीपी कोइरालाको परिवारले बीपी कोइरालालाई तपाईँ पढ्नु भएको छैन, सुझाव बढी पढ्नु भएको छ, तपाईँलाई त्यति ज्ञान छैन, तपाईँ खालि क्रान्ति गर्ने के गर्ने गरेर राजनीति गरेर हिँड्नु हो भने उहाँकै परिवारले भन्दाखेरि जेलबाट चिठी लेख्दाखेरि, जेल त एउटा विश्वविद्यालय सरह बनाएर बस्नुहुन्थ्यो उहाँहरू, सुन्दर जेलमा सबभन्दा ठुलो अध्ययन, सबभन्दा ठुलो लेखनको ठाउँ भयो। त्यहाँबाट पछि घरमा चिठी लेख्दाखेरि अब त मैले पनि सूर्यबाबु जति पढेँ भनेर लेख्नु। यी विशिष्ट ट्रेडिसनहरूलाई एकै ठाउँमा हुर्काएर लिएर जाने हो, एकै ठाउँमा राख्ने हो। काङ्ग्रेसमा सधैँ गणतन्त्रको विचार थिएन, तर आजको दिनमा बीपी कोइराला हुनुभयो भए फल्ना चिज समात्नुहुन्थ्यो भन्ने कुरा म भन्न तयार छैन, म भन्न तयार छैन। बीपी कोइराला के अरे सशस्त्र क्रान्ति बाहेक अर्को बाटो छैन भनेर लेख्ने मान्छे, गान्धीवादबाट नेपालमा अगाडि जान सकिँदैन भन्ने मान्छे, पछि बीपी कोइराला गान्धीवादी पनि हुनुभयो। बीपी कोइराला हिंसा बाहेकको बाटो, जन्म सङ्ग्रहको परिणाम आफ्नो पक्षमा नआएपछि भाषा बीपीले लेखेका कुरा जान्नुहुन्थ्यो। के अरे जन्म सङ्ग्रह परिणाम स्वीकार गर्छु भन्ने सँगसँगै त्यो पार्ट चाहिँ फेरिले भन्ने गर्छन्, तर अप्रत्याशित र व्याख्यारहित भन्नुभयो। अप्रत्याशित र व्याख्यारहित भन्ने दुईवटा शब्दमा बाँकी सबै गणेश मान्जीले यतिवटा के अरे ब्यालेट पेपर चाहिँ जनशिक्षा सामग्रीले छापियो भन्दा कम प्रोफाउन्ड स्टेटमेन्ट थिएन। एन्ड then तल स्टेटमा गएर भन्नुहुन्छ कि मेरो अब सारा यत्न प्रयत्नहरू नेपालमा शान्तिपूर्ण र वैधानिक बाटोबाट प्रजातन्त्र, पूर्ण प्रजातन्त्र स्थापना गर्नेमा लाग्नेछ भन्नु। त्यो भने के हो? अनि त्यसको व्याख्या अहिले अब ठुल्ठुला राष्ट्रवादी भनिनेहरूले गर्ने व्याख्याबाट काङ्ग्रेस प्रभावित हुँदैन। काङ्ग्रेस आज जहाँ छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बोकेको काङ्ग्रेस, बीपी कोइराला हुनुभयो भने त्यही बाटोमा काङ्ग्रेस हुन्थ्यो, अरू कुनै बाटोमा हुँदैन थिएन। त्यो बाटोको बहस गर्न तयार छु म। काङ्ग्रेसको त्यो ट्रेडिसनल, म आफै पनि गणतन्त्रवादी थिएन, म आफै पनि 62-63को आन्दोलनमा गणतन्त्रवादी थिएन। 62-63को आन्दोलनपछि देशमा घुम्दै जाँदाखेरि देखेँ कि अब देश गणतन्त्रको लागि तयार छ भनेर। इलाममा मैले भने अब देश गणतन्त्रमा तयार छ, गणतन्त्र बाहेक अर्को बाटो लोकतन्त्रको छैन भनेर। भन्दाखेरि मान्छेको विचार समाज इभल्भ गर्छ। बीपी कोइरालालाई इतिहासको एउटा कालखण्डमा जकडेर, सूर्यप्रसाद उपाध्यायलाई इतिहासको एउटा कालखण्डमा जकडेर, गणेशमान सिंहलाई अनि के अरे सुवर्ण शमशेरलाई अरू यस्ता कुनै पनि नेतालाई एउटा कालखण्डमा राखेर उहाँ त्यहाँभन्दा कहिले इभल्भ नै गर्नुहुन्न थियो, त्यहीँ बसिराख्नुहुन्थ्यो भनेर व्याख्या गर्ने कुरा गल्ती हुन्छ। त्यो व्याख्या नगरौँ। मैले एउटा चिज भन्छु, नेपालमा खुब चलेको ट्रेडिसनका बारेमा, अनि बीपी कोइरालालाई यो कुरा पनि बीपीले पनि राष्ट्रवादवाला जुन थियो नि, वादवाला, देशभक्ति होइन राष्ट्रवादवाला कुरा बहुत आयो। बीपी कोइराला झुन्ड्याउनुपर्छ भन्ने राष्ट्रवादी पनि आए, बीपी कोइराला एयरपोर्टमा कालो झन्डा देखाउनु देखाउने राष्ट्रवादी पनि आए। ती सबैतिर म जान्न, तर मार्टिन वुल्फको क्राइसिस अफ डेमोक्रेटिक क्यापिटलिजमको एउटा ठाउँमा पढ्छु। मलाई लाग्छ नेपालमा लिबरल डेमोक्रेसीको कुरा गर्ने हो भने कमसेकम यो ट्रेडिसनलाई सम्झिनु पर्ला। पहिले पढ्छु म, जर्ज ओरवेलले लेखेको के मार्टिन वुल्फले कोट गर्छन्, by patriotism I mean devotion to a particular place, a particular way of life which one believes to be the best in the world but has no wish to force upon other people. देशभक्तिले अर्कोलाई केही चिज फोर्स गर्दैन। मलाई नेपालको देशभक्त नेपाली हो भने मैले अर्काको टाउकोमाथि केही चिज थोपर्दैन। अब सँगसँगै nationalism on the other hand, patriotism of its nature defensive both militarily and culturally. Nationalism on the other hand is inseparable from the desire for power. म देशको सबभन्दा ठुलो राष्ट्रवादी हुँ, त्यसमा मैले सत्ता पाउनुपर्छ भने ट्रम्पिजमदेखि लिएर भिक्टर अर्बनको बाटोदेखि लिएर जायर बोल्सोनारोको बाटोदेखि लिएर चुनाव जितेर आएपछि जे गरे पनि हुन्छ भन्ने इलिबरल डेमोक्रेटिक ट्रेडिसन दुनियाँमा छ। त्यो इलिबरल डेमोक्रेटिक ट्रेडिसनसँग लड्नलाई काङ्ग्रेस भन्ने पार्टीले आफ्ना सबै परम्पराहरू, एभोल्युसनरी रेभोल्युसनरीको परम्परा पनि, रेभोल्युसनरी एभोल्युसनरीको परम्परालाई पनि काङ्ग्रेसको समृद्ध
300 कार्यकर्तालाई 17 सालदेखि झन्डै झन्डै 25 सालसम्म 300 कार्यकर्तालाई जसरी कर्मचारीलाई पेरोलमा पैसा पठाउँथ्यो नि, 50 रुपियाँदेखि 30,000सम्म पैसा पठाउँथे सुवर्ण शमशेरले। त्यही सुवर्ण शमशेर अन्तिममा घर भत्केर घर बनाउन नसकेर विस्थापित हुनु पर्यो। त्यसकारण राजनीतिमा म अहिले रमेशजीलाई के भन्न चाहन्छु, यहाँ साथीहरूलाई खोइ त्यो किताब, मैले यो किताब बोकेर किन ल्यायो भने यो किताबले सूर्यप्रसाद उपाध्यायको लागि केही माइलेज दिएको छ। यहाँ धेरै दुःख गरे दाइकामा झन्डै झन्डै 1 घन्टा बसेर हामी 3जना पत्रकार बसेर दाइको लेख पनि यहाँ छ, त्यस्तै विश्वबन्धुको छ, सबैको छ। यो प्रजातान्त्रिक विचार समाजले प्रकाशित गरेको किताब हो। यसमा मेरै दाइले नै ठुलो इन्सपायर गर्नु भएको छ। दिव्यमणि राज भण्डारी हुनुहुन्छ जो सूर्यप्रसादलाई अत्यन्त सम्मान गर्ने, उहाँले नै सहयोग गर्नु भएको छ। अब म यो किताबलाई यस प्रतिष्ठानको अध्यक्ष डाक्टर रमेश ढुङ्गेललाई के अनुरोध गर्न चाहन्छु भने यहाँ धेरै रिफर्म गर्नुपर्ने छ, रिराइट गर्नुपर्ने पनि छ, अन्य डकुमेन्ट पनि छ, चाहिन्छ, उहाँहरूसँग थुप्रै छ। त्यसलाई कमसेकम समावेश गरेर नयाँ किताब निकालौँ। र सायद यो किताबै एउटा यस्तो किताब हो कि सूर्यप्रसादको विषयमा पनि केही रहेछ है, केही हो है सूर्यप्रसाद उपाध्याय भन्ने बनाउन सफल भएको किताब यो हो। त्यसकारण मैले यो डाक्टर साहबलाई अनुरोध गरेँ। त्यस्तै यहाँका आदरणीय साथीहरूलाई, हाम्रो सिग्देलजी हुनुहुन्छ, मैले सिग्देलजीलाई सूर्यबाबुको विषयमा लेख्न सक्ने एकजना मान्छे पोखरामा सिग्देलजी हुनुहुन्छ है भनेपछि मैले फोन गरेँ, उहाँले सूर्यबाबुको विषयमा राम्रो लेख लेख्नु भएको छ। त्यस कारण यो किताबलाई अलिकति परिमार्जित गरेर पुनः रिराइट गरेर प्रकाशित गऱ्यौँ। यो काम अब यो प्रतिष्ठानले गरोस् भन्ने मलाई लाग्छ। प्रजातान्त्रिक विचार समाजले हामीले 6वटा 7वटा नेताहरूको किताब यस्तै किताब निकालेका छौँ र एउटा सिङ्गो कम्पाइल 800को बिपीदेखि लिएर गणेशमान सुवर्ण शमशेर, गिरिजा प्रसाद र किशनजी, गणेशमानजीको पनि हामीले त्यस्तै किताब निकालिदिएका छौँ। त्यो हाम्रो उषा प्रेसमा छ। साथी अथवा पार्टीलाई चाहियो भने हामी दिन तयार छौँ। तर वास्तवमा के गर्छ भने राजनीतिमा मैले चाहिँ अहिले के देखेँ भने मैले मेरो दाइलाई पनि झकझकाउँछु, राजनीतिमा वंशज पनि अलिअलि राख्नु पर्ने रहेछ है भन्ने कुरो मलाई अलि लागेको छ कि सुवर्णजीको विषयमा कोही बोल्दै बोल्दैन, छोराहरू सबै सिद्धि गए। सूर्यप्रसादको विषयमा कोही बोल्दै बोल्दैन, सबै गइगए। अब अहिले बिपीको बारेमा अलिअलि बोल्छन् किन छोराहरू राजनीतिमा छन्, गणेशमानजीको बारेमा अलिअलि बोल्छन्, प्रकाशजी हुनुहुन्छ। त्यसकारण सन्तानलाई नै अलिअलि राजनीतिमा घचघच गर्नु पर्ने रहेछ, किनभने जीवन्त राख्नलाई है। मैले देखाएको थिएँ यो, मैले अहिलेको देखेको कुरो। त्यसकारण यो सबै साथीहरूलाई सूर्यप्रसादको विषयमा मैले धेरै बोल्न सक्ने अवस्थाको मान्छे होइन, तर लामो दाइसँगै जाँदा आउँदा सङ्गत गरेको व्यक्ति भए हुनाले मेरो पितातुल्य व्यक्तित्व हो र उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आजै बिहान म पार्टी सभापति कहाँ डाक्टर ढुङ्गेलले पार्टी सभापति आउनुहुन्न भन्नुभयो, अनि म चाहिँ उहाँलाई पार्टी सभापतिलाई जिस्काइरहन्छु, किन नआउने आज भन्यो भने लेखे पठाएको छ, लेखे पठाएको छ, म त्यो सूर्यबाबुको फोटो टाँस्छु टाँस्छु भन्नुभएको छ, त्यसो भए टाँस्नुहुन्छ होला है। म आजै बिहान पार्टी सभापतिले त्यो सन्देश पनि दिनुभएको छ। त्यति भन्दै यस कार्यक्रममा मैले विशेष धन्यवाद चाहिँ कसलाई दिएँ भने मेरो आदरणीय नवराज दाईलाई। नवराज दाईले अब नरिसाइकन भन्नुपर्दाखेरि चाहिँ यहाँ काङ्ग्रेसको साथीले कति बोले कति भोट बढ्यो होला थाहा छैन, नवराज दाईले क्या मिठोसँग भन्नु हो, म पञ्च हो काङ्ग्रेसलाई भोट हालिदिन्छु भन्नुभयो। हामीलाई त्योभन्दा ठुलो चिज केही चाहियो हामी काङ्ग्रेसीलाई? त्यसकारण म नवराजजीलाई दाईलाई विशेष धन्यवाद दिँदै मैले धन्यवाद कार्यक्रम यहीँ अन्त्य गरेँ। मलाई बोल्न दिनुभयो, यस प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा सूर्यप्रसाद उपाध्यायलाई स्थापित गर्न पार्टीभित्र अलिकति बौद्धिक माहौल क्रिएट गर्न म ढुङ्गेजीलाई के अनुरोध गर्छु भने यो राजनीतिक स्टन्ट भयो, तपाईँ हामीले एउटा के गर्यौँ भने एउटा राम्रो डकुमेन्ट अथवा 2 पेज 3 पेजको एउटा डकुमेन्ट बनाएर प्रेसका साथीहरूलाई बोलाएर एक ग्लास चिया खुवाएर यो विषयवस्तु यसो हो है हो। स्वाभाविक रूपले 46 साल पछिका साथीहरूले सूर्यप्रसाद उपाध्यायलाई नचिन्न पनि सक्छन्, मेरै भाइहरूले नचिन्न सक्छन् अथवा मेरा छोराहरूले नचिन्न सक्छन्। त्यसकारण जीवन्त राख्नको लागि केही न केही जीवन्त सङ्गठनहरूले गर्नुपर्छ। त्यसकारण ढुङ्गेलजीलाई पनि मेरो अनुरोध के भने एउटा प्रेस मिट गरेर अलिकति सूर्यप्रसादको विषयमा हाम्रो लागि सबै नेता समान हो। वास्तवमा नेपाली काङ्ग्रेसको इतिहासलाई हेर्ने हो भने काभ्रेका एकजना सापकोटा हुनुहुन्थ्यो, उहाँको इतिहासबाट नेपाली काङ्ग्रेस बनेको, तर हामी उहाँ कहिले पनि नाम लिँदैनौँ। त्यो सापकोटा के नाम? देवी प्रसाद सापकोटा। उहाँको संयोजकत्वमा अखिल भारतीय नेपाली काङ्ग्रेस स्थापना हो र त्यसमा बीपी कोइराला कमान्डिङ अध्यक्ष र मातृका प्रसाद कोइराला अध्यक्ष भए इतिहास छ। तर मातृका हामी देवी प्रसादको नाउँ कोही लिन्छौँ, कहिले लिँदैनौँ। त्यसकारण इतिहास मर्न दिनुहुन्न। मलाई पनि के आशा छ भने प्रजातान्त्रिक विचार समाजमा मैले 10वटा किताब निकालेँ भनेपछि ए मेरो नाउँ कसैले लिइदियोस् भन्ने त मलाई नै लोभ हुन्छ नि। त्यस्तै इतिहास काहीँ न काहीँ मर्न दिनुहुन्न। त्यसको लागि सबै हामी एक ठाउँमा उभिनुपर्छ र लोकतन्त्रमा विश्वास गर्नेले अरूको सम्मान पनि गर्न जान्नुपर्छ भन्ने धारणा राख्दै यो केही शब्द बोल्न दिनुभएकोमा म आयोजकलाई धन्यवाद दिँदै सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो यस कार्यक्रममा उपस्थिति हुनुभएको, उपस्थिति भयो भने गइसक्नु भएको।